नमस्ते, म स्टार रेमिटबाट तारा पुन। आज चाहिँ म हजुरहरूलाई स्टार रेमिटको अटो डेबिट सिस्टम चाहिँ कसरी रजिस्टर गर्ने भन्ने बारेमा चाहिँ मैले छोटो भिडियो बनाएको छु। त्यो चाहिँ हजुरको गाइडको लागि हो, कसरी रजिस्टर गर्ने भनेर। त्यो भिडियो चाहिँ हजुरले सुरुदेखि अन्तिमसम्म भिडियोलाई हेरिदिनु होला र त्यो भिडियो हेरेपछि हजुरले घरमा बसेर आफैले पनि रजिस्टर सहज तरिकाले गर्न सक्नुहुन्छ र नेपाल पनि पैसा सजिलो तरिकाले घरमा बसेपछि जति बेला पनि जुनसुकै टाइममा पनि हजुरले पैसा पठाउन सक्नुहुन्छ। एकदमै सही छ हाम्रो सिस्टम चाहिँ। त्यस कारणले हाम्रो रेमिट चाहिँ छोटो समयमा लोकप्रिय हुन सफल भएको छ। धन्यवाद।
नमस्कार, यहाँहरूलाई स्टार रेमिटको अटो डेबिट खाता कसरी दर्ता गर्ने भन्ने बारेमा मैले छोटो जानकारीमूलक यो भिडियो बनाउन गइरहेको छु। स्टार रेमिटको अटो डेबिट खाता यहाँले घरमै बसेर सहजै दर्ता गर्न सक्नुहुनेछ र त्यसको लागि चाहिँ यहाँलाई कन्फ्युज भयो भने यो भिडियो गाइड हेर्न सक्नुहुनेछ। अब यहाँले प्ले स्टोर अथवा एप स्टोरमा गएर स्टार रेमिट टाइप गर्नुहोस्, STAREMIT type गरेपछि इन्स्टलमा जानुहोस्, डाउनलोड भइरहेको छ। त्यसपछि ओपन गर्नुहोस्, त्यसपछि एसेस अथोरिटी कन्फर्म गर्नुहोस्, त्यसपछि अलो गर्नुहोस्, अलो, त्यसपछि स्टार रेमिटको यो लोगो देखिनेछ। अब भाषा छनौट गर्नुहोस्, हजुरलाई कुन भाषा चाहिँ सहज लाग्छ, अथवा इङ्ग्लिस अथवा नेपाली। ल, मैले नेपाली भाषा चुज गरेँ। अब यहाँले यो सदस्यता दर्तामा जानुहोस्, शर्त तथा पालना गर्नुको नियमहरूको सबै शर्तहरू मान्य हुनेछ क्लिक गर्नुहोस्, त्यसपछि अगाडि जानुहोस्। अब तपाईँले नाम टाइप गर्नुपर्ने हुन्छ। नाम टाइप गर्दा चाहिँ सधैँ आइडी कार्ड अनुसार क्यापिटलमा, जस्तै उहाँको KHADK Khadka SAGA Sagar, त्यसपछि जन्ममिति आइडी कार्ड अनुसार हुनुपर्नेछ, मोबाइल नम्बर, उहाँको मोबाइल नम्बर सर भन्नुहोस् त हजुरको 10 हजुर 47636441। एकचोटि राम्रोसँग कन्फर्म गर्नुपर्ने हुनेछ। जस्तै नाममा पनि कन्फर्म गर्नुपर्यो, उहाँको नाम आइडी कार्ड अनुसार हुनुपर्नेछ, त्यही अनुसार क्यापिटलमा, डेट अफ बर्थ पनि आइडी कार्ड अनुसार हुनेछ। त्यसपछि फोन नम्बर अनि त्यसपछि टेलिकम चुज गर्नुपर्ने हुन्छ। टेलिकममा कुन टेलिकम हो त्यो आफूलाई थाहा पाउनुपर्नेछ र यदि टेलिकम कुन टेलिकम भन्ने थाहा भएन भने 114मा कल गरेर पनि यहाँले आफ्नो टेलिकमबारे थाहा पाउन सक्नुहुनेछ। जस्तै उहाँको चाहिँ एलजी भयो र हजुरको एलजीको कुन हो, कार्ड हो कि लाइन हो? लाइन फोन हो। एलजीको लाइन फोन गर्नुहोस्। र कतिपय अवस्थामा चाहिँ लाइन फोन भनेर तपाईँले बस्नु भएको छ भने पनि कार्ड फोनमा पनि दर्ता आउन सक्छ। त्यस्तो बेला चाहिँ एकचोटि लाइन फोनमा भएन भने कार्ड फोनमा ट्राई गरेर हेर्नुहोला। अब यो प्रमाणीकरण कोड प्राप्त गर्नेमा क्लिक गर्नुहोस्। उहाँको कोड अब आउँछ म्यासेजमा, 3 मिनटभित्र चाहिँ त्यो कोड राखिसक्नुपर्नेछ। उहाँको कोड आइसकेको छ, 43 79 79 66, 43 79 66। अब आफ्नो परिचयको प्रमाणीकरणमा क्लिक गर्नुहोस्। त्यसपछि बैङ्क चयन गर्नुहोस्मा आउँछ। बैङ्क कुन हो यहाँको? नोङ्गे ब्याङ्क। नोङ्गे ब्याङ्क, खाता नम्बर 3120166451651। त्यसपछि हजुरको नाम लेख्नुभयो हुन्छ, खातावालको नाम। यो चाहिँ क्यापिटलमा लेखिनुहुन्छ, यसमा लेखिनुहुन्छ, फरक पर्दैन। त्यसपछि सबै सहमतिमा क्लिक गऱ्यो भने सबैमा क्लिक हुन्छ। एक एक गरेर तपाईँले त्यो क्लिक चिन्ह लगाउनु पनि हुन्छ होइन, नत्र भने एकैचोटि यो ठिक चिन्ह लगाउनु भए पनि हुन्छ। सबै सहमतिमा एकैचोटि हुन्छ। त्यसपछि यो एआरएस निकासी अन्वेषण सहमतिमा कल गर्नुपर्ने हुन्छ। फोन आयो, फोन रिसिभ गर्ने।
नमस्कार, तपाईको भुक्तानी खाताबाट अटोमेटिक ट्रान्सफर स्वचालित खातामा रजिस्टर गर्नुहोस्। त्यसपछि खाता चेक गरेर ARS प्रक्रियाको आधारलाई पछ्याउँदै रजिस्टर गर्नुहोस्। खातावाला
KATADKA Siegel. Nonghyup Bank.
खाता नम्बर 31201
चेक गर्नुहोस् आफ्नो खाता नम्बर।
6645165 151। सहमत हुनुहुन्छ भने जन्ममिति 6वटा अङ्क दबाउनुहोस्। सहमत हुनुहुन्न भने ह्यास दबाउनुहोस्।
अब तपाईँले यो टिट आवाज आइसकेपछि आइडी कार्डको अगाडिको 6 डिजिट अर्थात् जन्ममितिको 9
900926। खाता रजिस्टर सफल भएको छ।
हो। अब त्यसपछि चाहिँ जान्छ। कतिपयले चाहिँ यो सक्सेस हुनासाथ छोडिदिनुहुन्छ होइन, तर भुल्नु नहुने कुरा चाहिँ त्यसपछि धेरै प्रक्रिया बाँकी छ अझै पनि। अब हजुरले आफ्नो इमेल एड्रेस लेख्नुपर्नेछ। अब इमेल एड्रेस हजुरको यो हो नि है।
हजुर।
त्यसपछि इमेल लेख्ने, कतिपय चाहिँ इमेल यहीँ आउँछ। अब यहाँ को चाहिँ इमेल लेख्नै पर्यो। 10 हो नि सर यो,
हजुर, 10।
ठिक छ।
हजुर।
हजुरको इमेल यो भयो। अनि यो ARS सहमति पुरा भएमा कोमा थिच्नुहोस्। अब हजुरले एड्रेस ठेक गर्नुपर्ने हुन्छ। र कतिपय साथीहरू यो चाहिँ ठेगानामा चाहिँ अलिकति कन्फ्युज हुनुभएको छ। एड्रेस त्यस्तो धेरै महत्त्वपूर्ण त हुन्न। तपाईँले आफ्नो एड्रेस पछाडिको यो राख्नुभयो भने हुन्छ। अब जस्तै हजुर कहाँ बस्नुहुन्छ, यहाँ चाहिँ हजुरको चाहिँ मेटियाको रहेछ सर।
हजुर, 충청북도
कुन ठाउँमा बस्नुहुन्छ हजुर? चुङसङबुक्दो कुन ठाउँमा हो हजुर?
충평군 노실길.
हजुरको जस्तै ल मैले एकछिनको लागि हजुरले आन्सानमा बस्नु भएन, हजुर आन्सान मात्रै थिच्दा पनि हुन्छ।
충평.
त्यस ट्याक्कै चाहिँ ऊ हुनु पर्दैन, एड्रेसमा तलमाथि हुनसक्छ होइन। र धेरैले चाहिँ यो धेरै आउँछ नि त यहाँ, यसमा कन्फ्युज हुनुभएको छ। यो कन्फ्युज हुनु पर्दैन, किनभने तपाईँको ट्याक्कै एड्रेस त्यो राख्नुपर्ने हुन्न। जस्तै मैले यो मध्येमा मैले जुन पनि थिच्न सक्छु, मैले यो थिचेँ एकछिन लागि। र अर्को यो तल्लोको डिटेल एड्रेस अथवा तल्लो ठेगाना, तल्लो चाहिँ एड्रेसमा चाहिँ तपाईँले कुन तलामा बस्नुहुन्छ त्यो लेख्नुहोस्। जस्तै हजुर कुन तलामा बस्नुहुन्छ, दोस्रो तलामा बस्नुहुन्छ भने 2 F गर्नुहोस्। अब हाम्रो राष्ट्रियता नेसनालिटी के भयो, नेपाल। त्यसपछि नेपाल थिचौँ, नेपाल। अब एलियन रजिस्ट्रेसन कार्ड नम्बर राख्नु पर्यो हजुरको 9 लगातार राख्नुपर्ने हुन्छ। यो ड्यास पनि नदिनु होला, सुरुबाट नै सबै राख्नुपर्ने हुन्छ। त्यसपछि राहदानी नम्बर, पासपोर्ट नम्बर, तपाईँको पासपोर्ट नम्बर चाहिँ यदि पासपोर्टबाट एकाउन्ट खोलेको छ भने चाहिँ पासपोर्ट नम्बर अनिवार्य रूपमा राख्नुपर्ने हुन्छ। यदि आइडी कार्डबाट भएको भने चाहिँ पासपोर्ट नम्बर जे पनि राख्दा हुन्छ। जस्तै मानौँ एकछिन लागि हामीले 2 3 4 5 राख्दा नै हुन्छ, तर तपाईँको पासपोर्टबाट एकाउन्ट खोलेको छ भने चाहिँ राख्नु होला, सकेसम्म पासपोर्ट नम्बर राख्नु होला। जस्तै हजुरको भयो होइन सर। त्यसपछि अगाडि जानुहोस्। अब हजुरको खातामा चाहिँ यो खाता प्रमाणीकरण भन्छ, यसलाई चाहिँ तपाईँको खाता हो कि होइन भनेर चेक गर्नको लागि चाहिँ यहाँको चाहिँ फाइनेन्सियल उसले चाहिँ चेक गरेको हो। हजुरको खातामा पैसा आयो, स्टार रेमिटले पैसा हालिदिन्छ हाम्रो चाहिँ केही रकम, जस्तै 10 वनदेखि 29 वन, हजुरको खातामा 12 वन आएको छ है। अब यहाँ 12 वन लेख्नु होला, 12 कन्फर्म गर्नुहोस्। त्यसपछि हजुरले एलियन रजिस्ट्रेसन कार्डको फोटो खिच्नुपर्ने हुन्छ। एकदमै सजिलो प्रक्रिया छ। यहाँ फोटो खिच्नुहोस्, फोटो हजुरले क्लियर आउने गरेर खिच्नु पर्यो। हजुरको नाम र त्यो चाहिँ देखिने गरेर खिच्नु पर्यो फोटो चाहिँ। अलिकति यो लाइटले चाहिँ अलिकति नमिलाएको छ अहिले चाहिँ यहाँ फोटो खिच्नलाई, तर यति भए पनि हुन्छ। जे होस् हजुरको चाहिँ त्यो नाम र ऊ चाहिँ देखिनु पर्यो, date of birth, ID number पनि देखिनु पर्यो। अब प्रयोग गर्नुहोस्। अब त्यसपछि हजुरले पासकोड नम्बर राख्नुपर्छ सर, तपाईँले सम्झिने गरेर पासकोड नम्बर राख्नुहोला, पछि चेन्ज गर्न सक्नुहुन्छ। हजुरले आफै राख्नुहुन्छ कि नभए म हजुरको यो राखिदिउँ,
हुन्छ त्यो।
अहिले यो राख्छु त हजुरले सम्झिनु होला है त सर। तर लगातार 1 2 3 अङ्क राख्नु भएन, लगातार अङ्क जिगज्याग गरेर राख्नु पऱ्यो। किनकि कतिपय जस्तै एउटै अङ्क तिनवटा पनि राख्नु भएन, जस्तै 3 3 3 राख्नु भएन, 2 2 राख्नु भएन होइन, तिनचोटि चाहिँ राख्नु भएन एउटै अङ्क, दुईचोटिसम्म मिल्छ। पासकोड सम्झिनु पर्ने हुन्छ हजुरले, हजुरको एकचोटि फेरि गर्नु पऱ्यो। अब हजुरले कन्फर्म गर्नु होला। कन्फर्म गरेपछि हाम्रो सदस्य हुनुभएकोमा धेरै धेरै धन्यवाद। जहिले पनि जहाँबाट पनि सहज रेमिटान्स भयो, हजुरको सुरु भयो। अब त्यसपछि हजुरले पैसा पठाउन सजिलो सक्नुहुन्छ, यी पठाउनुहोस् जानुहोस्। अब हजुरले यहाँनिर एमाउन्ट टाइप गर्न सक्नुहुन्छ। ल हजुरले जस्तै आजको 1 लाखको 9,92,000 रुपियाँ छ हाम्रो रेमिटेन्स, हजुरको खातामा यति पैसा छ, ब्यालेन्स पनि छ, त्यो पनि हेर्न मिल्छ। त्यसपछि हामी अगाडि जाने, यो चाहिँ प्रमाणीकरण हुँदैछ, भेरिफाई। अब यो चाहिँ हाम्रो अफिसले भेरिफाई गर्छ, भेरिफाई गर्नुपर्ने हुन्छ। हाम्रो अफिसले यो भेरिफाई गर्छ, त्यहाँ यस्तो देखाउँछ तपाईँको एलियन रजिस्ट्रेसन कार्ड प्रमाणित हुँदैछ, प्रतीक्षा गर्नुहोला। अब हाम्रो अफिसको चाहिँ हेड अफिसले चाहिँ यो प्रमाणीकरण गर्छ, हजुरको खाता हो कि होइन, हजुरको धेरै केही मिस्टेक छ कि भनेर हेर्छ, त्यसपछि प्रमाणीकरण हुन्छ। त्यसपछि त्यो चाहिँ अब प्रमाणीकरण भइसकेपछि केही मिनटमै हुन्छ, 2-3 मिनटमै हुन्छ प्रमाणीकरण। अब जस्तै राति भयो भने चाहिँ अब अफिस नखोलेरले हुन्न, जस्तै अफिस टाइममा चाहिँ बिहान 10 बजेदेखि बेलुका 9 बजीसम्म चाहिँ हुन्छ, त्यही दिन हुन्छ भइरहेको छ। हजुरले अब यो सबै हेर्न सक्नुहुन्छ। यहाँ होम पेज भयो, यो यहीँ हजुरको खाता नुङ्गे ब्याङ्कको खाता नम्बर पनि देखाउँछ यहाँ, होइन सर, खाता नम्बर देखाउँछ। अब यो रेमिटेन्सको हजुरले आफ्नो विवरण आफैले हेर्न सक्नुहुनेछ। जस्तै सेटिङ्स छ सर, तपाईँलाई सूचनाहरू प्रयोग गर्दा मेरो पेज छ। अब जस्तै प्रमाणीकरण प्रक्रिया पुरा भयो भनेर आयो, हजुरको प्रमाणीकरण भयो।
हजुर।
अब हजुरले नेपालमा पैसा पठाउनु पर्यो, मानौ हजुरको सेवा शुल्क पनि छुट छ, पहिलो सेवा शुल्क छुट छ स्टार रेमिटको। जस्तै मानौ हजुरले 1 लाख पैसा पठाउनु पर्यो होइन सर, 1 लाख टाइप गर्नुहोस्, त्यसपछि यहाँ पठाउनुहोस्मा जानुहोस्, इङ्ग्लिसमा चाहिँ सेन्डमा जान्छ। फेरि एकचोटि अझै एकचोटि टाइप गर्नुपर्ने छ, किनकि दुईचोटि कहीँ कहीँ एमाउन्ट मिस्टेक हुनसक्छ नि, त्यही भएर हामीले चाहिँ यहाँ दुईचोटि गर्न लाउँछौँ। त्यसपछि अगाडि जानुहोस् सर। त्यसपछि हजुरले पाउने व्यक्तिको विवरण भर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ हजुरले कुन हो हजुरको खातामा पैसा पठाउने कि नगद पैसा पठाउने। जस्तै मानौ एकछिनको लागि हजुरले खाता डिपोजिट गर्नुभयो, त्यसपछि हजुरको पेसा छनौट गर्नुभयो, कुन हो हजुरको पेसा। जस्तै मानौ सामान्य कामदार, व्यापारी, कर्मचारी, ल कर्मचारी राखेँ एकछिनको लागि। अब हजुरले रेमिटेन्स किन गर्दै हुनुहुन्छ, घरायसी खर्च, तलब, व्यक्तिगत खर्च के को लागि, ल घरायसी खर्चको लागि होइन सर। त्यसपछि हजुरको आम्दानीको स्रोत के हो त, मासिक आम्दानी, व्यावसायिक आम्दानी के के हुनसक्छ नि त, ल मासिक आम्दानी। त्यसपछि हजुरले यो अगाडि जानुहोस्, अगाडि जानुहोस्। त्यसपछि हजुरले पाउने व्यक्तिको लिस्ट यहाँ पनि हुन्छ सर, यहाँबाट हजुरले अब एकचोटि गरेपछि हुन्छ, थर लेख्नुपर्छ। जस्तै हजुरले आफ्नै नाममा पैसा पठाउने होइन, जस्तै KHADA Khadka होइन सर। त्यसपछि हजुरले नाम लेख्नुहोस् सागर होइन। त्यसपछि हजुरले मोबाइल नम्बर, नेपालको नम्बर 9 के छ होइन, एकछिनको लागि साँच्चीकै नम्बर कोही छ भने भन्नु होला त्यो होइन, नम्बर राखिदिएँ मैले जे होस् होइन समथिङ। अब पोस्ट कोड राख्नु पर्दैन, यो पोस्ट कोडमा चाहिँ धेरैजना झुक्किनु भएको छ, पोस्ट कोड चाहिँदैन, पोस्ट कोड नभए पनि हुन्छ। ठेगाना जस्तै मानौ KTM, नेपालको ठेगाना त्यति महत्त्वपूर्ण चाहिँ हुन्न, किनभने तपाईँको एकाउन्ट नम्बर मिल्नु पऱ्यो, हुन्छ सबै हुन्छ। केटिएममै लेख्थेँ मैले, अथवा केटिएम 2 ट्राभल अथवा जे लेख्दा नि हुन्छ। ब्याङ्क छनौट गर्नुहोस्, कुन ब्याङ्क हो, मानौ एकछिनको लागि हजुरले कुन ब्याङ्क, ब्याङ्क अफ काठमाडौँ होइन, जुनसुकै ब्याङ्क होस्, त्यो एभरेस्ट ब्याङ्क होइन एकछिनको लागि। त्यसपछि शाखा भनेपछि एनिवेयर शाखा गर्दा हुन्छ होइन। त्यसपछि खाता नम्बर, तपाईँको खाता नम्बर ल यसरी राख्नु होला, यसरी राखेपछि भयो। अनि त्यसपछि अगाडि जानुहोस्। त्यसपछि तपाईँलाई एकचोटि फेरि यहाँ चेक गर्ने आउँछ सर, एकचोटि सबै चेक गरिसकेपछि यस्तो यस्तो चेक गरेपछि अब यहाँ कन्फर्म बटन थिच्नुपर्छ, त्यसको लागि पासकोड थिच्नुपर्छ हजुरले।
हजुर।
यहाँ पासकोड थिचेपछि हजुरको पैसा नेपाल जान्छ, कन्फर्म गरेपछि पैसा जान्छ र नेपालमा पैसा पुग्छ। यो एकदम नै सजिलो प्रक्रिया छ सर, एकदम नै सजिलो छ। यहाँले घरमै बसेर मजाले अटो डेबिट दर्ता गरेर घरबाटै पैसा पठाउन सक्नुहुनेछ। सबैजनालाई यो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यहाँहरूले स्टार रेमिटको अटो डेबिट दर्ता गर्दा कुनै समस्या आएमा यो भिडियो हेरिदिनु होला र कुनै सुझाव र सल्लाह छ भने हामीलाई फेसबुक पेज स्टार रेमिट नेपाल फेसबुक पेजमा अथवा हाम्रो अफिसमा सम्पर्क राख्न सक्नुहुनेछ। यहाँहरूले स्टार रेमिटलाई माया गरिदिनु होला। धेरै धेरै धन्यवाद।
भयो। नेपाली विदेशको लागि एउटा इङ्ग्लिस गाइड चाहिँ इङ्ग्लिसमा भयो भने सबै।
पुरै प्रक्रिया त इङ्ग्लिस बनाउने एउटा फेरि बनाउन नि तिमीले।
इङ्ग्लिसै बनाउनु पर्ने।